कार्यक्रम हाम्रो चासो। नमस्कार। उपभोक्ता हकहित र अधिकार संरक्षणका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट हरेक सोमबार बिहान 11 बजेको समाचारपछि हाम्रो चासो कार्यक्रम प्रसारण हुने गर्छ। यहाँहरूले हामीलाई मिडियम वेभका सबै फ्रिक्वेन्सीहरू लगायत देशैभरि रहेका एफएम स्टेसनहरूबाट 98, 100 र 103 मेगाहर्ज र इन्टरनेटमा रहेर www.radionepal.gov.np र रेडियो नेपालको मोबाइल एपबाट पनि सुन्न सक्नुहुन्छ। सम्पूर्ण उपभोक्ताहरू आफूले उपभोग गर्ने वस्तु र सेवाको मूल्य, शुद्धता, गुणस्तर र परिमाणका बारेमा सचेत बन्न सकुन् भन्ने उद्देश्य हाम्रो चासो कार्यक्रमको रहेको छ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। आदरणीय श्रोताहरू, उपभोक्ता हकहित र अधिकारका विषयमा जानकारी प्रस्तुत गरिने यो कार्यक्रममा आज हामीले पाँचथर जिल्लालाई छनौट गरेका छौँ। पाँचथर जिल्लामा रहनुभएका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू उपभोग गर्न पाउनु भएको छ, स्वास्थ्य, खानेपानी, बाटोघाटो लगायतका उपभोग्य वस्तुहरू कतिको गुणस्तरीय छ त? यसकै सेरोफेरोमा रहेर हामीले पाँचथर जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष सन्तोष तुम्बाफोसँग कुराकानी गरेका छौँ। सबैभन्दा पहिले त कार्यक्रम हाम्रो चासोमा पाँचथर जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष सन्तोष तुम्बाफोलाई धेरै धेरै स्वागत गर्छु।
लु धन्यवाद हजुरहरूलाई पनि। यो हाम्रो समग्र उपभोक्ताहरूको लगायत कृषकहरूको अनि उद्योगी व्यवसायीहरूको सबैको किचनमा पाक्ने हाम्रो उपभोग्य वस्तुहरूको बारेमा हामीले चाहिँ केही कुरा राख्न मौका दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद, समग्र रेडियो नेपाल परिवारलाई धन्यवाद हजुर।
यहाँले पाँचथर जिल्लाको राष्ट्रिय उपभोक्ता मञ्चको जिल्ला अध्यक्ष भएर काम गरिरहँदा पाँचथर जिल्लामा रहेका उपभोक्ताहरूले कतिको गुणस्तरीय खाद्य वस्तुहरू प्रयोग गर्न पाउनु भएको छ, यो अध्ययन गर्नु भएको छ?
यो पाँचथर जिल्ला चाहिँ पहाडी क्षेत्र भएकोले गर्दाखेरि हामीले के अनुभव पायौँ भन्दा व्यावसायिक जति उत्पादन हुन्छ, कम्पनी खाद्यजन्य उत्पादन भएको वस्तुहरू चाहिँ अलिकति थोरै मात्रै 2-3 महिना म्याद हुँदा तराई भेगमा बेच्ने बेच्ने अनि म्याद गुज्रिन आँटेपछि चाहिँ पहाडतिर ठेल्ने गर्नु हुँदो रहेछ। त्यो पनि पाइयो विगतमा। हामीले उहाँहरूलाई बारम्बार त्यसो नगरिदिन पनि अनुरोध गऱ्यौँ र केही सुनाइ पनि भयो। तर के हुँदो रहेछ भन्दा उपभोक्ताले नै कस्तो कुरा आफूले उपभोग गर्ने, भान्सामा कस्तो कुरालाई चाहिँ हामीले खानुपर्ने भन्ने कुरा चाहिँ अलिकति उपभोक्ता नै चेतनशील, अलिकति सचेत भइएन भने चाहिँ त्यो रोक्न अलिकति गाह्रो हुँदो रहेछ। व्यवसायी साथीहरूले चाहिँ के गर्छ भन्दा जस्तो बिक्यो त्यही बेचिदिने, उपभोक्ताले कस्टमरले जे माग्यो त्यही दोकानमा पुर्याउने गर्नु हुँदो रहेछ। अनि हामीले चाहिँ त्यो बारेमा समग्र जति उपभोग गर्ने उपभोक्ताहरू छौँ, हाम्रो किचनमा, हाम्रो स्वास्थ्यमा कस्तो खालको म्याद गुज्रेको नगुज्रेको, नेपाल सरकारको मापदण्डमा भएको खाद्यजन्य वस्तु कुन कुन हुन् त्यो मात्रै खरिद गरेर खाने भन्ने खालको चेतना चाहिँ अलि नभएको पाइयो मिस, यता हाम्रो पहाडतिर चाहिँ।
उपभोक्ताहरूले चाहिँ गुणस्तरीय खाद्य वस्तुहरू छनौट गरेर खाने चेतना छैन भनेर भन्नुभयो। तपाईँहरूले उहाँहरूलाई सचेत बनाउनका लागि केही कार्यक्रमहरू पनि सञ्चालन गर्नु भएको छ त?
म अहिले यो राष्ट्रिय उपभोक्ता मञ्चको जिल्ला अध्यक्ष कार्य समिति चाहिँ मेरो भर्खर 3 महिना भयो। अबको कार्यक्रममा चाहिँ हामीले स्थानीय तहमै, पालिका तहमै, पालिका पालिकामै प्रस्तावना लगेर जाने र उपभोक्तालाई त्यो खालको सचेतना कार्यक्रम गर्ने हाम्रो घरेलु तथा उद्योग छ पाँचथरमा, अनि त्यस पछाडि जिल्ला प्रशासन कार्यालय लगायत हाम्रो सुरक्षा निकाय सबै मिलेर कोअर्डिनेसन गरेर त्यो कार्यक्रम गर्ने भन्ने खालको योजना चाहिँ बनाउँदैछौँ आगामी कार्यक्रम।
पाँचथर जिल्ला भनेपछि पहाडी जिल्ला, त्यो जिल्लामा कृषि उपज चाहिँ के के उत्पादन हुन्छ सर?
हाम्रो पाँचथर जिल्लामा नगदे बाली भनेको तपाईँको अलैँची हुन्छ, अनि त्यस पछाडि खाद्यजन्यमा सुन्तला अनि किवी, चिया लगायतको खानेको खाद्यजन्य वस्तुहरू उत्पादन हुन्छन् र तरकारी तथा फलफुल त्यति साह्रो बेच्नकै लागि एक्सपोर्टको लागि बाहिरतिर जाने गरी चाहिँ उत्पादन भएको छैन, आफै उपभोग गर्नको लागि चाहिँ भएको छ। तर त्यो हामीले सागसब्जीको विषादीसम्म चाहिँ पुग्न सकेको छैन। हाम्रो प्याकेटबाट किचनमा आइपुगेको वस्तुहरू नै मध्यनजर गर्न र त्यसलाई अनुगमन सकिरहेको अवस्था छैन। अहिले स्थानीय तहहरू छन्, तर स्थानीय तहका नेतृत्वहरू र प्रशासनले भ्याइराखेको अवस्था होइन कि अथवा केही अब त्यो उहाँहरूको चाहिँ उपभोक्ता सम्बन्धी केही स्पष्ट सरकारले निर्देशन नदिएर हो कि त्यो चाहिँ बिल्कुलै त्यतातर्फ यस विषयमा चाहिँ विषादी लगायत त्यो अखाद्य वस्तुहरूमा त्यति साह्रो ध्यान गएको चाहिँ देखिएको छैन अहिले पाँचथरमा चाहिँ।
पाँचथरमा रहनुभएका किसानहरूले कृषि उत्पादन गर्दाखेरि विषादीको प्रयोग अनि रासायनिक मलहरूको प्रयोग चाहिँ कतिको गर्नु भएको छ सर? त्यो पनि त यहाँहरूले अनुगमनको क्रममा देख्नु भयो होला नि।
देख्न पाइन्छ। विषादीको हिसाबमा चाहिँ पाँचथर जिल्लामा त्यति अत्याधिक प्रयोग गरिएको चाहिँ पाइएको छैन, किनभने अब त्यो के भन्छ क्वान्टिटीमा धेरै धेरै बिक्री गर्नको लागि कुनै किसानहरू व्यावसायिक रूपले लागेको देखिएको छैन। अब निश्चित व्यवसायीहरू छन्, कृषकहरू, उहाँहरूले चाहिँ 50% नै विषादी प्रयोग गरेको पाइयो। र जो ग्रामीण क्षेत्रमा आफै उपभोग गर्नको लागि करैसाबारीतिर रोपेकोमा चाहिँ त्यस्तो अत्याधिक विषादी प्रयोग गरेको पाइएन, किनभने विषादी महँगो पनि छ र युरिया जस्ता मलहरू महँगो पनि भएको कारणले होला सायद प्रयोग गरिएको त्यति देखिएन।
कृषकहरूको लागि त्यहाँका स्थानीय तहहरूले सहयोगहरू गर्ने प्रवृत्ति चाहिँ कतिको देख्नु भएको छ? अब कतिपय पालिकाहरूमा त हाते ट्र्याक्टरहरू अनि मल त्यस्तै गरी बिउ बिजनहरू दिएको भनेर समाचारहरू देखिन्छ नि त, पाँचथरमा पनि त्यस्तो छ?
हजुर, हाम्रो पाँचथरमा पनि त्यस्तो छ। अब यो स्थानीय तहको प्रमुखहरू जो जुन ब्याकग्राउन्डबाट आएको हुनुहुँदो रहेछ त्यही खालको कार्यक्रम लगेर जानुहुँदो रहेछ आफ्नो कार्यकालमा। मेरो अनुभवमा चाहिँ म्याक्सिमम् कृषि क्षेत्रमा पछिल्लो समयमा यस्ता प्रविधि जस्तै कृषकहरूलाई प्रविधि दिने त्यो कार्यक्रम चाहिँ पर्याप्त भएको छ। हाते ट्र्याक्टर वितरण, तपाईँको घर घरमा त्यो मसला पिस्ने मिनी मिल, अनि त्यस पछाडि यो के भन्छ औजारहरू होइन लगायतका वितरण चाहिँ पाइयो। तर मल अनि त्यहाँदेखि विषादी त्यस्ता चाहिँ वितरण गरेको पाइएन। स्थानीय सरकारहरूले पनि वितरण गरे पनि प्रविधि र मेसिन औजारहरू चाहिँ पर्याप्त रूपमै वितरण गरेको पाइएको छ।
यस्तो किसिमको अनुदान दिने बेलामा साँच्चै जो कृषक हो उत्पादनमा लागि पर्नु भएको छ उहाँहरूले नै यस्ता किसिमका अनुदान पाउनु भएको छ कि कागजपत्र मिलाएर हामी कृषक हौँ भन्नेले पाएको छ? त्यो पनि त तपाईँहरूले अनुगमन गरिराख्नु भयो होला नि।
बिल्कुलै बिल्कुलै। अब विगत 4-5 वर्ष भयो, त्योभन्दा अगाडि त्यस्तो कागजपत्र मिलाएर बनावटी कृषकहरूले अनुदान लिने, तर पछिल्लो समयमा चाहिँ तपाईँ स्थानीय तहको पालिकादेखि वडालाई नै को को छन् त त्यस वडामा, त्यो टोलमा, त्यो गाउँमा को कृषक छ भने त्यहाँको जनप्रतिनिधिहरू, वडा सदस्य, वडाध्यक्ष लगायतले टोल टोलबाट चाहिँ जो कृषिमा निर्भर भएको छ, जसले त्यहाँ भविष्य देखेर काम गरिरहेको छ, त्यस्ताहरूलाई नै छनौट गरेर वितरण गरेको पाइयो पाँचथरमा चाहिँ।
अब कतिपय नगरपालिका गाउँपालिकाहरूमा राजनीतिक आस्थाका रूपमा पनि आफूप्रति आश्रित छन् अथवा आस्था राख्छन्, उहाँहरूले यस्ता किसिमका अनुदान पायो भन्ने गुनासोहरू पनि सुनिन्छ। यस्तो गुनासो पाँचथरमा छ कि छैन?
पाँचथरमा सुनिन्थ्यो अघिल्लो समयमा चाहिँ, अहिले पछिल्लो समयमा त्यति सुनिँदैन। यो स्थानीय तह चाहिँ फरक तरिकाको हुँदो रहेछ। जस्तै भोट आफ्नो पार्टीको पकडमा मात्रै खानेपानीको पाइप बाँड्ने, अनि त्यस पछाडि अलिक ठुलो ठुलो अलि ह्याप्पी सिँचाइको खाने के भन्छ सिँचाइको कुलोको नहरहरू बनाउने भयो, त्यस्तोहरू आफ्नो पार्टीको पकड भएकोमा मात्रै विगतमा चाहिँ वितरण गरेको पाइएको थियो। तर पछिल्लो समयमा चाहिँ त्यस्तो धेरै भएर त्यस्तो न्यून भएर गयो जस्तो लागेको छ र न्यून भएर गएकै छ भन्नुपर्छ। किनभने त्यो निर्वाचित जनप्रतिनिधिलाई अर्को पटक पनि फेरि त्यही हाम्रो समुदायबाट त्यही जो भोट दिने भोटर्सहरूबाट चाहिँ त्यो आवाज उठ्ने डरले जो जुनसुकै दलमा आस्था भए पनि जसले कर्म गरेको छ त्यसलाई नै दिने गरेको चाहिँ पाइएको छ हाम्रो पाँचथरमा चाहिँ। अब यो हाम्रो पालिका एउटा नगरपालिका 6वटा गाउँपालिका हो। लगभग लगभग अहिले पछिल्लो समयमा चाहिँ आफ्नो पार्टीको लागि मात्रै, आफ्नो कार्यकर्तालाई मात्रै दिने भन्ने चाहिँ हटेर गएको छ।
अब यहाँहरूले त समय समयमा अनुगमन पनि गर्नुहुन्छ होला। अनुगमनमा जाँदाखेरि त्यहाँका पसलहरूमा कस्ता किसिमका अखाद्य वस्तुहरू भेटिने गरेको छ सर?
त्यो चाहिँ एकदमै हो। यो चाहिँ अघि पनि मैले भने विषयवस्तु दोहोरिन्छ, त्यो के को कमीले हो। अब नेपाल सरकारको एउटा स्पष्ट नीति मापदण्ड भए पनि व्यवसायीहरूले एक दुई पैसाको लोभले त्यस्ता धेरैवटा उत्पादन बनाउँदा रहेछन्। जस्तै हाम्रो पाँचथरमा चाहिँ नुनको स्याम्पल ल्याउँ, नुन आयो नुन भन्ने नेपाल सरकारले वितरण गरिराखेको आयो नुनलाई खान छोडेर बजारमा चाहिँ विभिन्न किसिमको 4-5 खालको नुनहरू पाइयो। त्यसमा त्यही नुनलाई पिठो बनाएर सानो सानो प्याकिङ गरेर लेबलिङ गरेर सेन्चुरी मसला अनि हिमालयन भन्ने एउटा मसला, त्यसले चाहिँ त्यसैले मिनी प्याकेट बनाएर 250 ग्रामको चाहिँ 300 रुपियाँ भनेको हाराहारी 1200 रुपियाँ किलो पर्ने गरी बेचेको पाइएको छ। अहिले पर्याप्त रूपमा बजारमा पाइएको छ। हिजो अस्ति हाम्रो राष्ट्रिय उपभोक्ता मञ्चले सिडिओ कार्यालयमा पनि हामीले निवेदन गऱ्यौँ, त्यसको अनुगमन गरिपाउँ भनेर। अब यो 1-2 दिनमा हामी गर्नेछौँ।
अनि यसरी अव्यवस्थित बजार भएपछि, व्यापारी भएपछि उहाँहरूलाई जरिवाना, दण्ड सजायहरू पनि गर्ने गरेको छ अनुगमनमा जाँदा?
अब यस्तो छ, यो हाम्रो पहाडी जिल्ला भयो, बजार सानो। अब केही तपाईँको अहिलेसम्म पाँचथर जिल्लामा मैले देखेको अब च्याङथापु भन्छ इन्डियाको सिक्किमसँग जोडिएको नाका भएकोले एक खालको यो रम भन्छ, यो मदिरा चाहिँ इन्डियाबाट पर्याप्त रूपमा यता छिरेको पाइयो र केही व्यापारीहरूलाई कारवाही पनि गरियो, जरिवाना दण्डित पनि गरियो र त्यो चाहिँ पाइयो। तर नेपालमै उत्पादित भएका यस्ता खाद्यजन्य वस्तुहरूको चाहिँ अहिलेसम्ममा हाम्रो कारवाही भएको पाइएको छैन।
यस्तो किसिमको दण्ड जरिवाना कारवाही गर्दाखेरि स्थानीय तहका जनप्रतिनिधिहरू पनि सामेल हुनुहुन्छ होला, उहाँहरूले राजनीतिक धार कतिको हेर्नुहुन्छ नि?
त्यो चाहिँ अलिअलि हेर्नुहुन्छ। अब यो के हो भन्दा उहाँहरू चाहिँ स्थानीय जनप्रतिनिधि चाहिँ डराउनु हुँदो रहेछ, भोलि पर्सि केही पो भन्ला कि, अब चिनेको साथी त्यो हिसाबले अलिक खुट्टा पछाडि सार्ने चाहिँ गर्नुहुन्छ। त्यही भएर हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय, हाम्रो घरेलु उद्योग कार्यालय अनि हामी राष्ट्रिय उपभोक्ता मञ्चले चाहिँ अब कानुनले वर्जित गरेका त्यस्ता व्यवसायी, त्यस्ता व्यापारीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ, दण्डित गर्नुपर्छ भनेर हामीले बारम्बार घचघच्याउने चाहिँ गरेका छौँ। त त्यसको विषयमा चाहिँ अलिकति नातागोता, आफ्नो आफन्त र पार्टीको नेता कार्यकर्तामा चाहिँ अलिकति पछि हट्ने काम चाहिँ देखियो।
अनि त्यस्तो हुँदाखेरि तपाईँहरूले घचघच्याउने गर्नु भएको छ कि छैन त?
छ, बिल्कुलै हामीले गरिराखेको छौँ। त्यस विषयमा त उहाँहरू पनि सचेत हुनुहुन्छ, किनभने उहाँहरूकै भान्सामा पाक्ने हो, उहाँहरूले उपभोग गर्ने हो, उहाँहरूकै स्वास्थ्यमा चाहिँ असर गर्ने हो भन्ने कुरा उहाँहरूले पनि हामीलाई भन्नुहुन्छ।
यसरी अनुगमनमा जाँदाखेरि उहाँहरू कतिको चासो लिएर बजार अनुगमन गर्नुहुन्छ? कतिपय स्थानीय पालिकाहरूमा त अनुगमनमा जाने फुर्सद छैन, अरू नै थुप्रै कामहरू छ भनेर काम देखाउनुहुन्छ भन्ने गुनासो पनि सुनिन्छ।
यो हाम्रो फिदिम नगरपालिकाको हिसाबमा चाहिँ यहाँको हाम्रो अहिलेको स्थानीय प्रमुख हाम्रो मित्र प्रसाद काफ्लेजी हुनुहुन्छ। उहाँ चाहिँ पूर्व हाम्रो उद्योग वाणिज्यको अध्यक्ष पनि हुनुहुन्छ। व्यवसायी लाइनबाट आएकोले गर्दा उहाँ चाहिँ त्यस्ता विषयमा सचेतै हुनुहुन्छ, भनिसक्दाखेरि उहाँ एक्सनमा आउनुहुन्छ। तर स्थानीय पाँचथर जिल्लाको अन्य पालिकाको प्रमुखहरू चाहिँ अब हजुरले भन्नुभयो जस्तै पछाडि सर्ने, अब त्यो विषयमा अलिकति अनभिज्ञता भएकोले पनि होला भन्नुपर्छ।
आदरणीय श्रोताहरू, भर्खरै मात्रै सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल खोल्नु भएको छ भने यहाँहरूले सुनिरहनु भएको छ कार्यक्रम हाम्रो चासो। हाम्रो चासो कार्यक्रममा आज हामीले कुराकानी गरिरहेका छौँ पाँचथर जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष सन्तोष तुम्बाफूसँग। उहाँसँगको कुराकानीलाई पुनः निरन्तरता दिँदैछौँ। त्यसो भए स्वास्थ्यको कुरा गर्नुहोस् न त नि, स्वास्थ्य चाहिँ कतिको गुणस्तरीय पाउनु भएको छ त त्यहाँको स्थानीयवासीले?
स्वास्थ्य तपाईँको खोप जन्य छ नि, जो बालबालिका महिलाहरूलाई लगाइने खोपहरू, त्यसको विषयमा चाहिँ अहिले पछिल्लो समयमा राम्रै छ भनौँ। अस्ति कोभिड-19 को खोपको बेला पनि अरू जिल्लाभन्दा चाहिँ हाम्रो पाँचथर जिल्लामा अब सबै सर्वसाधारणलाई नै पुग्ने गरी व्यवस्थित भएको थियो। अब अहिले विषयगत, अब शरीरको विषयगत डाक्टरहरू चाहिँ छैनन् पाँचथर जिल्लाको हिसाबमा, र पनि पछिल्लो समयमा मात्रै सुत्केरीहरूको मृत्यु हुने, तपाईँको बालबालिकाको मृत्यु हुने, कुपोषित हुने त्यस्ता चाहिँ देखिएको छैन। पछिल्लो समयमा त्यो धेरै नै परिवर्तन भएर निकै सुविधा छ भन्नुपर्छ मिस यो चाहिँ।
अब सरकारले त थुप्रै प्रकारका औषधिहरू निशुल्क प्रदान गरेको छ भनिरहँदा पाँचथरका स्थानीयवासीहरूले त्यो निशुल्क उपलब्ध हुने औषधिहरू प्राप्त गर्नुभयो, त्यस्तो केही जानकारी छ तपाईँलाई?
छ, त्यो हाम्रो जिल्ला हस्पिटल एउटा छ है, त्यो चाहिँ सदरमुकाममै पर्छ। अब यो चेकअप गरेपछि त्यो औषधि लिनेको एकपट्टि साइडमा एउटा बोर्ड छ, त्यो बोर्डमा यो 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 औषधि चाहिँ निःशुल्क पाइन्छ भनेर त्यो हस्पिटलभित्र नै हाम्रो मेडिसिनको एउटा शाखा छ, त्यहाँबाट पाइन्छ। त नभएको सामानहरू चाहिँ बाहिर नै खरिद गर्नुपर्छ।
अब स्वास्थ्यसँगै जोडिएर आउँछ खानेपानी। खानेपानी चाहिँ कतिको गुणस्तरीय सर्वसुलभ छ?
पाँचथरमा खानेपानी चाहिँ एउटा गाउँपालिका हाम्रो कुम्मायाको तुम्बेवाको केही तल्लो क्षेत्र चाहिँ खानेपानीको समस्या हो। पछिल्लो समयमा तमोर लिफ्टिङ खानेपानीले त्यो पनि घर घर पुगिराखेको छ र पाँचथरको माथिल्लो क्षेत्र चाहिँ भौगोलिक रूपले, प्राकृतिक रूपले विभिन्न जलस्रोतको खानीहरू, जलस्रोतको ऊहरू भएकोले गर्दा, खोल्साहरू, धाराहरू भएकोले गर्दा खानेपानीमा चाहिँ त्यति साह्रै समस्या चाहिँ छैन। पाँचथर जिल्लाको फिदिम बजारमा पनि तपाईँको एउटा ठुलो नाम्दु खोला, काठमाडौँको मेलम्ची जस्तो एउटा खोलाको पानी, खोला भनौँ त्यो यस खोला तर मुहानकै खोला हो। पाँचथर जिल्लामा पनि पछिल्लो समयमा चाहिँ गाग्री लाइन राखेर बस्नुपर्ने अवस्था चाहिँ छैन।
एक घर एक धारा भनेर जताततै सुनिन्छ, पाँचथरमा चाहिँ त्यस्तो केही व्यवस्था छ त?
छ, त्यो चाहिँ 90% नै व्यवस्था छ। एक घर एक धारा त्यो त अनिवार्य छ नै भन्नुपर्छ।
त्यहाँको बाटोघाटोको कुरा गरौँ न, पहाडी जिल्ला अनि अब बाटोघाटो कस्तो छ, कतिको पिच बाटोहरू छन् अनि गाउँघरतिर पुग्न कतिको सहज छ, त्यसको बारेमा पनि केही जानकारी गराइदिनुहोस् न।
हजुर, पाँचथर जिल्लामा मलाई लाग्छ प्रत्येक टोलमा कच्ची ट्र्याक चाहिँ पुगेको छ। तपाईँको यातायातको साधन प्राय प्रत्येक घरमा नै पुगेको अवस्था छ र पछिल्लो समयमा अलिक दुर्गम दुर्गममा चाहिँ बसाइसराई चाहिँ पर्याप्त बढेर गएको छ। त्यो चाहिँ के कारणले हो त्यो चाहिँ थाहा भएन। र कालोपत्रेको हिसाबमा चाहिँ मेची हाइवेले तपाईँको पाँचथर जिल्लालाई कति 47 सालतिर, 45-47 सालतिरै इलामबाट छिरेर ताप्लेजुङ गएकोले बिच भागमा परेकोले गर्दा बिचमा चिरिया हो। तर पछिल्लो समयमा बर्सात बढी भएकोले केही पहिरोले बाटाघाटा अवरोध भएका चाहिँ हो मेची हाइवे कालोपत्रे। त्योबाट शाखा रोडहरू, कृषि सडकहरू पनि दुई तिनवटा बाटो चाहिँ कालोपत्रे भएको छ। र त्योभन्दा पनि पछिल्लो चाहिँ हाम्रो तमोर करिडोर र मध्य पहाडीले पाँचथर जिल्लालाई धेरै राहत पुगेको छ। तमोर करिडोर चाहिँ हाम्रो सुनसरी धरानबाट छिरेर आउने र ताप्लेजुङको गोला नाका, विराटनगरको जोगमुनीबाट माथि गोला, चाइनाको गोला नाकाको त्यो ट्र्याकले चाहिँ पाँचथर जिल्लाको विभिन्न पालिकाहरूलाई चाहिँ छुएर आएकोले गर्दा अहिले पछिल्लो समयमा सुगमभन्दा फरक नपर्ला भन्नुपर्छ।
अब तपाईँले सुगम जिल्लाकै रूपमा पाँचथरलाई राख्नुभयो, त्यहाँ सार्वजनिक यातायातहरूको सुविधा चाहिँ कस्तो छ, त्यसको बारेमा पनि केही भनिदिनुहोस्।
एकदमै बिल्कुलै। अब यो पहिला पहिला चाहिँ के हुन्थ्यो भने बाटो अलिक कम र सार्वजनिक यातायातहरू पनि एउटा सङ्घमा आबद्ध भएर सिन्डिकेटमा थियो। अब यो 4-5 वर्ष भयो त्यो सिन्डिकेट छैन। यातायात व्यवसायहरूले जो आफूले आफ्नै तरिकाले चलाउनु पर्छ। अब नेपाल सरकार मार्फत एउटा रुट पर्मिट लिएपछि चाहिँ सङ्घको सिन्डिकेट छैन। यातायात व्यवसायी सङ्घको सिन्डिकेट हुन्थ्यो पहिला, त्यो छैन। त्यो कारणले गर्दाखेरि गाउँमा पाँचथरको सुदूर एउटा गाउँ टोलमा पनि कुनै एकजना व्यवसायीले गाडी हालेर तपाईँको जीविकोपार्जन गरिराखेको अवस्था छ। अब बिहान 9 बजी केही सदरमुकामको यात्रीहरू लिएर आउने, 3-4 बजी सरकारी अड्डा अदालतको कामहरू सक्ने, फेरि चाहिँ वापस गाउँमै लगेर जाने त्यस्ता चाहिँ धेरै छ। र भनेको बेला यहाँ जान्छु भन्दा पाँचथर जिल्लाको हरेक कुनामा, हरेक टोलमा, हरेक घरमा सार्वजनिक यातायात अहिले पाइन्छ।
अब पाँचथर जिल्ला भनेपछि पर्यटकीय जिल्ला पनि भनेर चिनिन्छ। पर्यटकीय गन्तव्यहरूको अवस्था चाहिँ कस्तो छ पाँचथरमा?
पर्यटकीय गन्तव्यको अवस्था चाहिँ पाँचथरमा सबैभन्दा पहिला चाहिँ अब 16औं राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको तपोभूमि लब्रेकोटी सिलाउटी हो। अब त्यो क्षेत्रमा धार्मिक पर्यटकीय हिसाबले स्थानीय आन्तरिक पर्यटक लगायत भुटान अनि तपाईँको इन्डियादेखि पनि आउने गर्नुहुन्छ भक्तजनहरू। त्यसको साथसाथै ताप्लेजुङको पाथिभरा, मुकुलुम पाथिभराको दर्शनार्थीहरू पनि यही मेची हाइवे र तमर करिडोरको बाटो भएर फेरिमा आउँदै ट्रान्जिट भएकोले गर्दाखेरि स्थानीय आन्तरिक पर्यटक र बाह्य पर्यटकको बसाइको हिसाबले केही होटलहरू चलेको देखिन्छ। र पाँचथर जिल्लामा चाहिँ त्यस्तै पर्यटकीय हिसाबले अति गन्तव्य स्थल चाहिँ त्यति साह्रो छैन, केही केही ठाउँहरू छ भन्नुपर्छ।
हजुर, जो पर्यटक आउनुहुन्छ उहाँहरूले चाहिँ राम्रो सुविधा पाउनुहुन्छ, यसको मतलब?
त्यो चाहिँ हो, उहाँहरू ठगिनुहुन्न। अब चलेको भाडा दर रेटको गाडी चढ्नुहुन्छ र खानेकुराहरू भयो, त्यस्ता होटलका खानेकुराहरू भयो, निर्धारित रेट छ हाम्रो होटल व्यवसायी सङ्घ अथवा हाम्रो चलेको चलन छ, त्यो रेटभन्दा चाहिँ धेरै लिएर ठग्ने ओर्ने त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ पाइएको छैन।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब अन्त्यमा रेडियो नेपाल सुनेर बस्नुहुने सम्पूर्ण उपभोक्ताहरूलाई यहाँको तर्फबाट केही सल्लाह सुझाव, केही भनाइहरू छन्?
त्यो चाहिँ बिल्कुलै भन्नुपर्छ। त्यो हामी नेपालीहरू सबैभन्दा पछिल्लो समयमा सबै रोगको शिकार भइराखेका छौँ। त्यो भनेको हामीले भान्सादेखि नै सुधार्नुपर्छ। त्यो भान्सामा के के हामीले पकाउँछौँ, के के आयात गर्छौँ, के हामीले खोलेर खान्छौँ, बच्चाहरूलाई टिफिनमा के दिन्छौँ, ती कुराहरू आम नेपालीले चाहिँ सचेत भएर सुधार गरेर लान पर्ने रहेछ भन्ने मेरो अनुभव र उहाँहरूलाई पनि त्यही दुईटा मात्रै कुरा भन्न चाहन्छु।
हजुर, हामीलाई समय उपलब्ध गराइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो। पाँचथर जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष सन्तोष तुम्बाफोलाई कार्यक्रम हाम्रो चासो अनि रेडियो नेपालकै तर्फबाट धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
भर्खरै यहाँहरूले सुन्नुभयो पाँचथर जिल्लाका राष्ट्रिय उपभोक्ता मञ्चका जिल्ला अध्यक्ष सन्तोष तुम्बाफोसँग गरिएको कुराकानी। स्वस्थ, सुलभ र उचित मूल्यमा स्तरीय सेवा सुविधाको उपभोग गर्न पाउनु तपाई हामी प्रत्येक उपभोक्ताको अधिकार हो। ऐन कानून र नीति नियमले उपभोक्ताहरूको विभिन्न अधिकारहरूको संरक्षण गरेको छ। हामीले बुझ्नुपर्छ कि अधिकार कानूनले व्यवस्था गरेर मात्र पुग्दैन, तपाई हामी उपभोक्ता स्वयंले पनि आफूले उपभोग गर्ने सेवा सुविधाका विषयमा जागरुक बन्नै पर्छ, आफ्नो अधिकारको खोजी गर्नै पर्छ। उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा सचेतना अभिवृद्धिका लागि प्रस्तुत कार्यक्रम हाम्रो चासो आजलाई यति नै। तपाई पनि उपभोक्ता हक हित संरक्षण र अधिकारका विषयमा कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने यहाँहरूले गर्ने कार्यक्रमहरूलाई हामी हाम्रो चासो कार्यक्रम मार्फत सम्पूर्ण उपभोक्ताहरूमाझ पुर्याउने कोसिस गर्छौँ। हामीलाई पत्राचार गर्नका लागि हाम्रो इमेल ठेगाना हो upabhokta.radionepal@gmail.com, upabhokta.radionepal@gmail.com। हवस् त, अब आजको लागि उपभोक्ता हक हित र अधिकार संरक्षणमा समर्पित हाम्रो चासो कार्यक्रम यही सकिएको छ। वस्तु र सेवा सुविधाको प्रयोग गर्दा मूल्य, शुद्धता, गुणस्तर र परिमाणमा सचेत बनौँ। यहाँहरूमा यही अनुरोध गर्दै प्राविधिक मित्र सुलोचना बज्राचार्य सहित रिता तिमल्सिना बिदा हुन्छु। अर्को हप्ता आजकै समयमा हाम्रो चासो कार्यक्रम सुन्न नभुल्नुहोला। नमस्कार।